क्याम्पसका रूपमा लानका लागि धेरै मेहनत गऱ्यौँ। तत्कालीन पदाधिकारीज्यूहरूको पनि मेहनत रह्यो र अहिलेको यो अवस्थामा आइपुगेका छौँ। र अहिले अझै पनि यो समाजमा, यो समुदायमा केही केही तबका वर्गका मानिसहरूमा विश्वविद्यालयप्रति र क्याम्पसका प्रति केही भ्रमहरू छन् अथवा मध्यपश्चिम विश्वविद्यालयको सर्टिफिकेट काम लाग्दैन भन्ने यस्ता किसिमका अफवाहहरू छन्। विद्यार्थीहरू पनि के हो त भनेर हामीहरूसँग सोद्धा हामीले त्यो कुराहरूलाई चिर्नका लागि त भरमग्दुर प्रयत्न गरिराखेका छौँ, प्रयास गरिराखेका छौँ र सफल पनि भइरहेका छौँ। तर हाम्रा आदरणीय अभिभावकज्यूले त्यो कुरालाई अझ उल्लेख गरिदिनु भयो भने यो सिङ्गो समाज एकदमै त्यो क्याम्पस र यो विश्वविद्यालयका बारेमा अझ जानकार हुनेछ भन्ने आशा र विश्वास पनि मैले लिएको छु। र हामी हिजो आङ्गिक क्याम्पस हुँदै गर्दा एक खालले चलिराखेका थियौँ। अहिलेको सन्दर्भमा अब यो सरी पब्लिक क्याम्पस रहँदै गर्दा अब आङ्गिक क्याम्पस भइसकेपछि एउटा प्याराडाइम सिफ्टको अवस्थामा हामी पुगेका छौँ। र भोलिका दिनमा मैले यो कुरालाई जोड्न चाहेँ, नगरपालिकाले आदरणीय मेयर साहब यहीँ हुनुहुन्छ, उहाँले पनि कोहलपुरलाई शैक्षिक हब बनाउने भनेर भन्नुभएको छ र त्यसको नेतृत्व बागेश्वरी क्याम्पसले गर्न सक्छ, गर्नुपर्छ भन्ने विश्वास म जगाउन चाहन्छु। शैक्षिक हब भन्ने बित्तिकै धेरै प्राइभेट स्कुलहरू खुलेर मात्रै शैक्षिक हब हुने होइन। यसका लागि के हुनुपर्छ भन्दा केजी टु पिजी सम्मका अध्यापनहरू अध्ययन गर्नका लागि मानिसहरू देशभित्रबाट मात्रै नभएर बाहिरबाट पनि, विदेशबाट पनि यहाँ आउनका लागि उत्प्रेरित हुने वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने अनि बल्ल हाम्रो यो कोहलपुर शैक्षिक हब साँच्चीकै बन्नेछ भन्ने विश्वास मैले लिएको छु। त्यसका लागि नगरपालिकाका आदरणीय अभिभावक आदरणीय मेयर हुनुहुन्छ, जसको राजनीतिक करियरको कखरा यही बागेश्वरी क्याम्पसबाट सुरुवात भएको थियो। आज त्यो पदमा पुग्नुभएको छ, भोलि अझ माथिल्ला माथिल्ला पदहरूमा पुग्नुहुनेछ। त्यसका लागि उहाँहरूले गर्नुपर्ने कुरा के छ भन्दा शिक्षाको विकासमा जोड दिनुपर्छ र दिनुहुन्छ भन्ने आशा र विश्वास पनि मैले लिएको छु। त्यसका लागि आज एकदमै राम्रो मौका मिलेको छ। आदरणीय भिसी साहब यहीँ हुनुहुन्छ, आदरणीय मेयर साहब यहीँ हुनुहुन्छ। त्यस सन्दर्भमा पनि बागेश्वरी क्याम्पसको अबको चेन्जिङ प्याराडाइम के हुनसक्छ भन्ने बहस पनि होस् भन्ने मैले चाहेको छु। एकदमै हामीलाई राम्रो भइरहेको छ। र त्यसबाहेक फेरि अब साथीहरूले विश्वास गरेर स्वागत मन्तव्यको सन्दर्भमा मलाई जोड्नुको केही केही मकसद छ भन्ने कुरा मैले बुझेको छु। किन भन्दा हिजोको त्यो लाइन एन्ड डिबिएलाई जोड्दै गर्दाखेरि निवर्तमान क्याम्पस प्रमुखका रूपमा आफू रहँदै गर्दा एउटा सङ्क्रमणकालीन फेज पार गरेर अब हामी फेरि अगाडि बढ्ने अवस्थामा छौँ। आज आदरणीय क्याम्पस प्रमुख दानबहादुर हमाल जो सहकर्मी मित्र पनि हुनुहुन्छ, उहाँ क्याम्पस प्रमुखको रूपमा आसीन हुनुहुन्छ। हिजो हामीले धेरै कुराहरू गरेका छौँ, विश्वविद्यालयका तर्फबाट प्राप्त गरेका छौँ, तर पनि केही केही कुराहरू अझै विश्वविद्यालयले गरिदिएदेखि आदरणीय पदाधिकारीज्यूहरूले त्यसमा गरी पनि राख्नु भएको छ। अलिअलि फेरि हामीलाई पनि हेर्ने ध्यान दिनुभयो भने हाम्रा साथीहरूमा रहेका केही गुनासाहरू समाधान हुन्थे कि भन्ने आशा साथीहरूले लिनुभएको छ। त्यस सन्दर्भमा कुरा गर्दाखेरि भिसी सर जानकार हुनुहुन्छ र सुन्नमा आएअनुसार भटुवाका कुराहरू निर्णयहरू भइ पनि सकेका छन्, तर हामी कार्यान्वयनको व्यग्र प्रतीक्षामा छौँ। आदरणीय भिसी साहबले त्यो कुरा पनि अहिले उठान गर्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यसै गरी करार साथीहरू कहिले स्थायी हुने भन्ने उहाँहरूको चिन्ता र चासो छ, त्यो कुरा पनि जायज हो भन्ने मलाई लाग्छ। त्यसका सन्दर्भमा पनि केही कुरा भिसी सरले भन्नुहुनेछ भन्ने मलाई लाग्छ। पार्ट टाइम साथीहरू पनि निकै आतुर हुनुहुन्छ, कहिले करारमा जाने कहिले स्थायी हुने भन्ने हिसाबले त्यो कुरामा पनि ध्यान दिन सकियो भने ह्युमन रिसोर्स म्यानेजमेन्टको पाटोलाई पनि हामीले सुन्न सक्यौँ भने अझ विश्वविद्यालयको फड्को, क्याम्पसको फड्को र क्वालिटी समग्र भन्ने हो भने क्वालिटी एजुकेसनको सन्दर्भमा त्यो कुरा सान्दर्भिकता हुनेछ भन्ने आशा र विश्वास मैले लिएको छु। हाम्रा पनि केही समस्याहरू छन्। अब हामीले पब्लिक क्याम्पसबाट मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा रूपान्तरण भएर आइसक्दाखेरि हिजो एनुअल प्रोग्रामहरू चलाइराख्दा र आज सेमेस्टरका प्रोग्रामहरू चलाइराख्दाखेरि काहीँ न काहीँ केही न केही साना मसिना भए पनि, भेना मसिना भए पनि, अलिकति ठुला भए पनि समस्याहरू हाम्रा छन्। ती समस्याहरूलाई निराकरण गर्नका लागि पनि समय समयमा हामीले सेमिनारहरू, ट्रेनिङहरू गर्न सक्यौँ, प्राप्त गर्न सक्यौँ भने त्यसबाट हामी शिक्षकहरू पनि आफ्नो क्वालिटी डेभलप गर्नका लागि, इन्हान्स गर्नका लागि सक्षम हुनेछौँ र त्यसबाट विद्यार्थी भाइ बहिनीहरू पनि लाभान्वित हुनुहुनेछ भन्ने मलाई लाग्छ। ती आदि इत्यादि सम्पूर्ण कुराहरू हाम्रा रहेका छन् र ती सबै कुराहरूलाई अनुगमन भन्ने कुरा आइसकेको छ, निरीक्षण भन्ने कुरा आइसकेको छ। आदरणीय भिसी सरले, उहाँको सिङ्गो टिमले, पदाधिकारीज्यूहरूको टिमले त्यो कुराहरूलाई हेरेर हामीलाई फिडब्याक दिनुहुनेछ, हाम्रा समस्याहरूका बारेमा पनि बोलिदिनुहुनेछ र।
ऊर्जा हामीमा प्रदान गर्नेछ भन्ने आशा र विश्वासका साथ पुनः यहाँ उपस्थित हुनुभएका मेरा सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मेरा सहकर्मी।